यहाँ सित्तैमै दिनुभयो यो क्रास गार्ड पनि। त्यही झरीले गर्दा चाहिँ दुई ठाउँ ल्यान्डस्लाइड भएको छ अरे। एउटा चाहिँ भित्ता झरेको छ भन्दैछ, एउटा चाहिँ फेरि यो बाटै भत्काएर लगेको छ भन्दै थियो। अनि फेरि आज भर्खरै मात्रामा यहाँ पर कहाँनिर कालीझोडा उतापट्टि कहाँनिर पनि भत्केको छ भन्दै थियो है। मिनिमम 1 लाख।
कहाँ जानु?
यो कालीझोडाबाट यता उकालो। 2 नम्बरमा हिँडिरहेको छु है। यसको चाहिँ रोनिनको चाहिँ लोइन टक दामी छ क्या। वाह, वहाँ पे बाइक जा रहा है?
नहीं नहीं, रास्ता बंद है।
ओके, र अहिले हामी छौँ बुबुको घरमा। सो हिजो चाहिँ धेरै रात परेको थियो, तर बुबुले धेरै हेल्प गर्नुभयो। Thank you so much बुबु। र अहिले चाहिँ बिहानी ब्रेकफास्ट गर्दैछु। सो तपाईँहरूलाई जुन चाहिँ क्लिप हेर्नुभयो, सो अलिकति फ्ल्यासब्याक भयो, के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि आज चाहिँ फेरि म फेरि बाइक लगेर चाहिँ पर सर्भिस सेन्टर जानु छ, किनभने त्यो अलिकति मैले तपाईँलाई प्रिभियस भ्लग्समा भनेको थिएँ, त्यो ट्याङ्की चेन्ज गरेर हो कि के हो, अलिकति हिटिङ इस्यु हुँदैछ नि त बाइकमा। फटाफट ब्रेकफास्ट गर्ने, त्यसपछि चाहिँ निस्किने दार्जिलिङ घरतर्फ। अनि फेरि घरमा तपाईँको 10-12 दिन कति हुन्छ बसेर चाहिँ फेरि कलकत्ता जानुपर्छ। त्यति बेला चाहिँ म निकै लामो बस्छु होला। अनि यसो फ्री टाइममा चाहिँ दामी दामी भ्लगहरू बनाउँछु म कलकत्ताको, जो चाहिँ अलिकति तपाईँ हामी बिचमा चाहिँ अलिकति अननोन छ, त्यो अननोन फ्याक्ट्सहरू छ, हिस्टोरिकल प्लेसेसहरू छ, त्यो सबै एक्सप्लोर गराउनेछु। सो यहाँ बुबुबाट नै धेरै हजुर, बुबुबाट पनि धेरै कुरो जानकारी लिएँ मैले कलकत्ताको विषयमा।
हिस्ट्रिकल प्लेसै हो।
सो मलाई पनि थाहा थिएन। ल हुन्छ भाउजू, लागेँ हुन्छ। हवस् हवस् हुन्छ। बुबुको चाहिँ यहाँ फेरि दुईवटा बाइक छ, ड्युक 390, TVS Ronin.
खतरा खतरा बाइक मात्रै छ नि।
अँ दामी दामी छ नि।
यो पनि होन्डाको भयङ्कर बाइक हो।
यो पनि हो। अम्बो सिबिआर। तपाईँ
पावरफुल बाइक हो। सिबिआर हो।
सिबिआर त अन्त
सिबिआर पनि भयङ्करै हो नि।
मार्केट पक्रेको बाइक हो नि। तपाईँ त पहिला पहिला यसो बाइकको उयो हेर्दा चाहिँ, लुक्सहरू हेर्दा चाहिँ स्पोर्ट्स बाइकको लभर थिएछ। यो सबै स्पोर्ट्स बाइकहरू त हो। हुन्छ बुबु, र thank you so much.
ल
हाम्रो बुबुले यहाँ सित्तैमै दिनुभयो यो क्रास गार्ड पनि।
जबरजस्ती लोड हो उसले, जबरजस्ती। अब राईहरू चाहिँ यस्तो हुन्छ मलाई थाहा थियो नि त, जबरजस्ती लोड।
हुन्छ बुबु, ल ढोके ढोके ढोके, ल ल हुन्छ, म तपाईँलाई कल गर्छु ल।
ल।
हुन्छ, ओके। अब चाहिँ पहिला म सर्भिस सेन्टर जाने, किनभने चाहिँ सर्भिस सेन्टर गएर चाहिँ यो जुन चाहिँ ट्याङ्की हिट हुँदैछ, सो के कारणले चाहिँ हिट हुँदैछ त्यो बुझ्नको लागि चाहिँ। अनि अर्को कुरो चाहिँ सर्भिस सेन्टर गएर आएर चाहिँ फेरि यो क्रास गार्ड लगाउँ भन्दैछु। बुबुले, बिचरा बुबुले अनलाइनमा किन्नु भएको रहेछ, फेरि क्रास गार्ड लगाऊ तिमी भनेर दिइहाल्नु भयो। र बुबुले साँच्चै माया गर्नुहुन्छ मलाई। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज भन्नुपर्दा back to Darjeeling, back to home. अन्ज बुबु, हामी चिनाजाना भएको धेरै वर्ष भयो, धेरै भन्दा नि लगभग भयो होला 3-4 वर्ष। अनि आवत जावत पनि धेरै हुन्छ, टुरहरू पनि धेरै हिर्काउँछौँ हामी। तर अमृतालाई चाहिँ मैले भेटाएको छुइनँ, चिनाएको छुइनँ। अनि भाउजूले सोध्नु हुँदै थियो, बहिनीलाई ल्याएर आऊ है भनेर सोध्नु हुँदै थियो। अब अमृता, तिमीले यो भिडियो हेर्दैछौ भने चाहिँ तिमी जाति भएर चाहिँ एक दिन आउनुपर्छ बुबु घरमा, तिमीलाई पनि चिनाऊ भन्दैछु।
बुबु भाउजू हुन त तिमीले अब भ्लगहरू त देखेको बुबुलाई होइन भाउजूलाई, तर यसो फेस टु फेस भेटाएर चिनाऊ भन्दैछु। सो म चाहिँ सिधै सर्भिस सेन्टर गएँ ट्याङ्कीमा ट्याङ्क प्याड लगाउनको लागि। म छु बाबा विश्वकर्मा अटो वर्क्समा छु है। सो मेरो रोनिनको चाहिँ यो जुन चाहिँ तपाईँको भन्नुपर्दा यो क्रास गार्ड लाउने काम हुँदैछ है। सो यो चाहिँ मलाई सञ्जय बुबुले दिनुभएको। यो भिडियो चाहिँ मेरो हिन्दी भ्लगमा हेर्न सक्नुहुनेछ। जति पनि बाइकसँगको रिलेटेड भिडियोहरू हुन्छ है, सर्भिसिङको भिडियोहरू, त्यो सबै हिन्दीबाटै पहिला पनि बनाएको अनि बनाउने छु पनि। सो I hope कि तपाईँले त्यो भिडियो हेरेर तपाईँलाई थाहा हुनेछ कि बाइकको एक्सेसरिजको बारेमा है, राइडिङ गियर्सको बारेमा अनि बाइकको सर्भिसको बारेमा। सो डरलाग्दो गरम छ सिलगढीमा, अनि पानी पिउनु पऱ्यो यहाँ चाहिँ। पानी है भाइ? हाँ दादा पानी है काका? एक पानी पिलाया नहीं 10 वाला निकालौँ, ये पानी निकालौँ दादा? ए काका, अरे कहाँ से कहाँ से खोले, बहुत ही ज़्यादा गर्मी है। अच्छा भाइ, भाइ ठीक है, चलते हैं, thank you. Okay okay. रोनिनलाई चाहिँ मैले त्यहाँनिर पार्क गरेर राखेको छु। अनि त्यो जुन चाहिँ क्रास गार्डको काम भयो, अनि एकछिन यो चाहिँ रोयल एनफिल्ड सोरुममा चाहिँ एकछिन जाउँ होला, किनभने मलाई चाहिँ हेभी तिर्खा लागिरहेछ। अनि पानी पनि मागेर पिउनु पनि। अनि एउटा स्क्राम्बर 440 नयाँ 2025 मोडल आएको होला, एकपल्ट हेरौँ। ओ बाफ्रे, classic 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 650, shotgun 650, super Meteor 650। हो त्यही हो, मलाई चाहिँ यो मन परेको छ बाइक चाहिँ, स्क्राम्बर होइन स्क्राम 440। सो यसको चाहिँ प्यानियर पनि दिँदो रहेछ, टप बक्स प्यानियर के भन्छ नि होला, साइड प्यानियर त्यो पनि दिँदो रहेछ है। अनि यो चाहिँ I think spoke wheels होला, यो ट्युबलेस छैन होला टायर। दामी छ बाइक।
नाम है ट्रेल ग्रीन मॉडल।
हजुर, On road 2,50,000।
हाँ, 2,50,306।
अच्छा, ये टप कौन सा वेरिएंट है?
नहीं सर, ये आपका स्क्रैम का ही वेरिएंट है। टॉप मॉडल मैं आपको दिखा देता हूँ। ये रहा सर इसका टॉप मॉडल।
अच्छा, ये वाला?
ये आपका ट्रेल ब्लू है, ये हो गया आपका ट्रेल ग्रीन।
अच्छा,
ये हो गया सर आपका फोर्स ब्लू, फोर्स स्टील ब्लू,
हजुर,
और ये हो गया सर आपका फोर्स ग्रे।
ये कलर मेरे को बहुत ही पसंद आया था।
कलर।
इसका कितना है? इसका 2 लाख
इसका सर 2,58,071 रुपीज़।
इतना क्यों महंगा क्यों है इसको? थोड़ा महंगा है ना?
नहीं सर, आपका 440 सीसी के हिसाब से तो सर ये प्राइस ठीक है।
ओ अच्छा, ये एलॉय व्हील है, ट्यूबलेस।
हाँ, ये एलॉय व्हील में है सर, और बाकी जो है सर वो आपका स्पोक व्हील में था।
अच्छा,
जैसे कि ये जो मॉडल है आपका।
र यसको चाहिँ मैले उयो हेर्दा चाहिँ त्यो साथीहरूलाई सोद्धा चाहिँ यो चलाउने स्क्याम चलाउने चाहिँ यहाँबाट पुरा मड उछिटिन्छ अरे व्हिलहरू। सो यसको मड गार्ड चाहिँ पाउँछ होला सायद, मड गार्ड यहाँनिर पायो भने चाहिँ आफ्टर मार्केट लाउँदा हुन्छ नि त। सो एकदम दामी छ बाइक। ग्रे में दिख रहा था, उसका थोड़ा मेरे को जानना है, जैसे कि डाउन पेमेंट कितने करने से EMI कितना होगा, ये सब जानना है ना मेरे को।
अच्छा सर, एड्रेस कहाँ का है आपका?
मेरा दार्जिलिंग का है।
अच्छा, डाउन पेमेंट कितना करना चाहेंगे आप?
मिनिमम 1 लाख।
1 लाख में ठीक है, मैं
एनफिल्ड सोरुमबाट सिधै यो सेवक रोड आइपुगेँ। बाइक यसो बुझेको नि, स्क्याम 440 नि 2025 मोडल आएको थियो नि त मार्केटमा। सो यसो बुझिरहेको अहिले होइन, अब फ्युचरमा चाहिँ तिनवटा बाइक मैले हेरेको छु। एउटा चाहिँ स्क्याम 440 है, एउटा चाहिँ एडभेन्चर 390, अर्को चाहिँ स्क्राम्बर 400। तिनवटामा चाहिँ एउटा बाइक चाहिँ किन्नु पऱ्यो भनेर सोच्दैछु फ्युचरमा चाहिँ। तर पहिला चाहिँ तिनवटाको म टेस्ट राइड गर्छु, त्यसपछि मात्रै डिसाइड गर्छु।
सो यो रोनिन चाहिँ सायद बेच्दिनँ होला म, किनभने धेरै मलाई साथ दिएको छ। पर्फर्मेन्स पनि राम्रो छ, माइलेज पनि राम्रो छ, बाइकको सबै राम्रो छ। म भोलि आउँछु, भोलि ल। आज सामान ज्यादा ज्यादा छ हो, फेरि ढिलो भर्खरै हिँडेको सिलगढीबाट 3 बजिसक्यो। कसलाई मलाई आट्टा माटक सटकली। टिस्टा से गाड़ी आ रहा है ना?
टिस्टा से बंद है।
आ रहा है ना? रास्ता बंद है?
हाँ, सिक्किम में पूरा रास्ता बंद है।
सिक्किम का बंद है वो?
इधर अभी जाना था।
कालीझोड़ा से तो जाता है ना?
कालीझोरा।
हाँ जी।
कालीझोरा का बंद है।
कालीझोड़ा बंद है, बाइक नहीं जा रहा है।
जाने देगा कि नहीं पता नहीं भाई।
यहाँ सोधौँ है, र बाटो बन्द छ भन्दैछ। यता बाटो खुल्दैछ? ए कताको? टिस्टाको? टिस्टा जाने चाहिँ खुल्दैछ? यता टिस्टा भेलीबाट जाने पर 27 माइल उकालो। ए हुन्छ हुन्छ, thank you दिदी। यता बन्द पो छ त हौ।
कहाँ जानुहुन्छ?
हजुर, यो कालीझोडाबाट यता उकालो क्या, त्यो ठिकै छ होइन?
कहाँ जानुहुन्छ? लाटपञ्चर?
हजुर, यताबाट राम्रै छ होइन?
लाटपञ्चर राम्रै छ।
कहाँ चाहिँ गएको दाजु बाटो चाहिँ?
तपाईँको यो 29 माइल हो, अहिले फेरि 18 माइलमा पनि झरेको छ फेरि।
हजुर, 18मा पनि झऱ्यो। ए बाइकहरू पनि छिरेको छैन त्यताबाट?
फेरि
भनेपछि बाइक चाहिँ यो कालीझोडापट्टि मात्रै छ उकालो, सिटोङ निस्किने चाहिँ खाली उयो छ है?
कालीझोडाबाट सिटोङ निस्किन सक्नुहुन्छ।
ए ठिकै छ है। ए हुन्छ हुन्छ।
अन्त यता पन्बूबाट तपाईँ कालिम्पोङ पनि निस्किन सक्नुहुन्छ।
ए सक्छ है। ए यो चाहिँ कहिले झरेको दा?
यो एउटा चाहिँ अहिले भर्खर हो, यो अर्को चाहिँ अस्ति 2 दिन अगाडि।
ए हुन्छ दा, thank you.
हुन्छ।
ल बाटो चाहिँ बन्द रहेछ है। सो यता आइहालेँ, सो तपाईँलाई म अलिकति अपडेट दिनेछु। ओके, र हिजो अस्ति चाहिँ झरी धेरै पऱ्यो अरे क्या, त्यही झरीले गर्दा चाहिँ दुई ठाउँ ल्यान्डस्लाइड भएको छ अरे। एउटा चाहिँ भित्ता झरेको छ भन्दैछ, एउटा चाहिँ फेरि यो बाटै भत्काएर लगेको छ भन्दै थियो। अनि फेरि आज भर्खरै मात्रामा यहाँ पर कहाँनिर कालीझोडा उतापट्टि कहाँनिर पनि भत्केको छ भन्दै थियो है। सो त्यही झरीले गर्दा ठाउँ ठाउँमा चाहिँ यति मजाले झर्ना बनेर झरिरहेको दृश्यहरू है। अनि यो जुन चाहिँ कालीझोडाको ड्यामको त्यो छालहरू यति मजाको देखेको दृश्यहरू। ल यहीँ रहेछ सेल्फी डाँडा भन्ने चाहिँ। अम्बो सायद यसो हेर्दाखेरि चाहिँ सायद हिजो अस्तिको दिनतिर झरेको होला यहाँ भित्ता है। तर यो चाहिँ स्काइबिडरले डोजरले सोरेछ है। फेरि आज बिहान यहाँ माथिबाट चाहिँ यो डल्लै भित्ता नै खसेछ, भित्ता नै झरेछ। भित्ता भन्नु पनि मिल्दैन, यो पहाड झरेर चाहिँ यहाँ सडकै ढाक्ने गरी अब सडकै छपक्कै छोपिरहेछ है यो रोडा ढुङ्गा माटोले। तर पनि अब यो स्काइबिडरले चाहिँ सोर्दैछ, रोड क्लियर गर्दैछ। एउटा होइन दुईवटा स्काइबिडरले चाहिँ सोर्दैछ। एउटा चाहिँ पल्लोपट्टि हेर्नु सक्नुहुन्छ तपाईँहरू, पल्लोपट्टि नै स्काइबिडरले सोर्दैछ अनि वल्लोपट्टि नै यता स्काइबिडरले रोड क्लियर गर्दैछ। ल NH10 को चाहिँ फ्युचर चाहिँ छैन रहेछ साथीहरू, हिउँदोमा मात्र हो, बर्खा झरीमा चाहिँ हुँदैन।
ल म चाहिँ पर जुन चाहिँ सेल्फी डाँडामा अहिले ल्यान्डस्लाइड भएको थियो त्यहाँबाट सिधै यहाँनिर आएँ। यहाँनिर सेवाम्बु रेस्टुरेन्टमा चाहिँ खाना खाएँ मजाले, दामी तरिकाले, मिठो तातो फ्रेस दाल भात सब्जी भरपेट खाएर चाहिँ अब चाहिँ लाग्नुपर्छ। त्यो त कति टाइम लाग्छ यहाँबाट यस्तो माथि घुमेर बिरिक डाँडा निस्किनु?
तपाईँको
बाइकलाई चाहिँ अलिक त्यति टाढो, गाडीलाई चाहिँ
45 मिनट।
यहाँबाट चाहिँ पहिला कहाँ निस्किनुपर्छ माथि?
माथि आल्डादेखि आल्डा ओह्रालो।
आल्डाँडा।
हुन्छ हुन्छ दाजु, रात पर्ने रहेछ नि त्यहाँ बाटो पर्ख्यो नि त।
जाँदैछ नि बाइकमा।
हजुर हजुर। ल म चाहिँ लागेँ यताबाट अब उकालो, जति टाइम लाग्यो नि यो बाटो त म पहिला नै हिँडेको है, सो 5 वर्ष लाग्यो नि त। फेरि मनसुनको समय हो, कुनै पनि समय झरी पर्न सक्छ, शरीर रुज्नु भिज्नु सक्छ। ल अब फटाफट लागौँ, खाना पनि मजाले भयो, दामी थियो खाना। इस्कुसको मुन्टा पर पर परेको चर चर परेको आलु भुटेर त्यो आलुको भाजी बनाएको, भाजी कि भुजिया के भन्छ नि, अनि फेरि न्युट्रल आलुको त्यो सब्जी दामी थियो, मिठो। ल रोनिनलाई चाहिँ मैले त्यहाँनिर राखेको छु। अनि यहाँबाट चाहिँ दृश्य हेर्नुहोस् न, क्या दामी देखिँदो रहेछ नि यो टिस्टा रिभर अनि कालीझोडा, I think Kalijhora कि टिस्टा लोवर ड्याम होला। यो ड्याम पार गरेर तपाईँको पन्बुहरू जान्छ नि। ओके लागौँ अब फेरि। ल यो बाटो चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै रहेछ। र अहिले म अप्ठ्यारो बाटो उकालोमा 2 नम्बरमा हिँडिरहेको छु है। यसको चाहिँ रोनिनको चाहिँ लोइन टक दामी छ क्या। यो तल कालीझोडाबाट सिटोङ जाने यो बाटो चाहिँ यहाँ तल, त्यहाँ तलबाट यहाँ माथिसम्म मात्र अलिकति खराब होला बाटो, अरू चाहिँ ठिकै होला। त्यसलाई जान दिइहालौँ, अलिकति माथि पुगिहाल्योस्। अन्तिम साउनको महिनामा हेर्नुहोस् जतातता झर्ना, त्यहाँ पनि स्ट्रिम हेर्नुहोस्, झर्ना सानो, त्यहाँदेखि माथिबाट सर्टै मजाले ओह्रालो छाँगो बनेर खस्दैछ, दामी। I love Joy's home. ल म लाट पञ्चर आइपुगेँ। यहाँबाट आलडाँडा कति टाढो हो?
हजुर, यहाँबाट 12-15 मिनट।
आलडाँडाबाट फेरि बिरिक डाँडा चाहिँ कति लाग्छ टाइम? आलडाँडाबाट बिरिक डाँडा कति लाग्छ पुग्नु?
फेरि डाँडा ओह्रालो
हजुर त्यो बिरिक डाँडा क्या तल NH 10
आधी घन्टा।
आधी घन्टा लाग्छ है। हुन्छ हवस्, thank you. ल म लाट पञ्चर आइपुगेँ। ओके, यात्रा लामो भए पनि तल NH 10मा पहिरो झरे पनि प्रकृतिले दिएको चिसो हावा खाँदै उकालो उकालो उक्लिँदै जाँदैछु। सायद आज नि घर पुग्दा चाहिँ रात पर्ने रहेछ। सिलगढी कोलकाताको गर्मीले डढेको शरीर, गलेको शरीर, जस्तो पहाडी भेग, पहाडी क्षेत्र भर उकालो उकालो जाँदैछु नि, उति उति शरीर चिसो हुँदै आउँदैछ, जाँदैछ, शान्ति महसुस हुँदैछ, मजा आउँदैछ। ल जब हामी समतलबाट तराई क्षेत्रबाट जब हामी पहाडी क्षेत्रतर्फ प्रवेश गर्छौँ नि यात्राको क्रममा, साँच्चै यस्तो लाग्छ कि हाम्रो पहाडी क्षेत्र चाहिँ स्वर्गै हो जस्तो लाग्छ क्या। मनसुनको सुन्दरता नै यही हो, मनसुनको ब्युटी नै यही हो। झरना, खोला नाला झरना, आम्बो वाउ, जोगी खोला लाटपञ्चर।
मनसुनको ब्युटी नै यही हो, हेर्नुहोस् न। वा दामी। ल, welcome to Latpanchar. दुईवटा बाटो छ त यहाँबाट। भाइ, यो तल बिरिक डाँडा कहाँबाट जान्छ? यो बाटो है। कति लाग्छ यहाँबाट पुग्नु? 1 घन्टा लाग्छ। आल डाँडा निस्किनुपर्छ पहिला। ए हुन्छ हुन्छ, thank you. यो ट्याङ्कीले चाहिँ काट्नु यस्तो अप्ठ्यारो हुन्छ कि। ल, लाटपन्चरबाट चाहिँ राइट टर्न लिनुपर्ने रहेछ। यहाँ चाहिँ तपाईँको अगमसिंह गिरीको शालिग रहेछ। लाटपन्चर अझै 1 घन्टा लाग्छ भन्दैछ त हौ। ओके, र म चाहिँ अन the way नै छु है। सो यहाँबाट चाहिँ यति मजाको इभिनिङ भ्यू देखिरहेछ कि, ल तपाईँलाई देखाउँदैछु है त। यो बाटो भएर बिरिक डाँडा जाँदा यति बिघ्न भेटिँदो रहेछ कि तपाईँको झर्नाहरू चाहिँ मलाई अझै कति खिचेन, किनभने वर आइसकेको छ, वर आइसकेको थिएँ नि त। यहाँ पर पनि दामी रहेछ झर्ना। ओके, आइपुगेँ म आल डाँडा, सेल्फू डाँडा जे भन्दा पनि हुन्छ। ओके, र सेल्फी डाँडामा भेटेको बाइकहरू सबै यहाँनिर आल डाँडामा भेटाएँ, सायद आल डाँडै होला यो। अनि रोनीलाई त्यहाँनिर पार्क गरेको छु। अनि यहाँबाट सिधै उकालो गयो भने चाहिँ तपाईँको मालदिराम दिलाराम भएर तपाईँ जान सक्नुहुन्छ है। सो यहाँबाट चाहिँ बिरिक डाँडा आधा घन्टा जस्तो लाग्छ भन्दैछ। अनि यहाँ चाहिँ यहाँ पर चाहिँ तपाईँको सेल्फ हिल्स छ है डाँडा। ओके, र म आल डाँडामा चिया खाएर फेरि तल झर्दैछु, किनभने चाहिँ मेरो ब्यागमा राखेको त्यो बेल्ट र ज्याकेट झरेछ है। सो लाग्छ होला यहाँबाट चाहिँ 10 मिनट। बाटोमा छ छैन बा बाइक गाडीहरूले उठाइदियो। हेत्तेरिका, अघि तल लाउनु मन त लागेको थियो। झर्ना चाहिँ जताततै भेटिन्छ क्या समयमा। यो बाटो भएर जाँदा चाहिँ यहाँ झन् दामी छ, हेर्नुहोस् न। वा छाँगो। ल, मैले माथि चिया पिएर चियाको पैसा पनि नदिकन हतारमा ओह्रालो झरेँ। चिया पसलको दाजुले सोधखोज गर्दै होला, त्यो भएर त चियाको पैसा पनि नदिकन जानुभयो त भन्दै। ओके, र म बिरिक डाँडा आइपुगेँ, यो फुलहरू प्लान्टहरू बेच्ने ठाउँमा। सो माथि बाटो चाहिँ पुरै बिग्रेको रहेछ पहिला हेरी। ल अब चाहिँ NH10 पक्रेर जाँदैछु है त म। तिक्कु यहीँ जानुको लागि कति घुम्नु पऱ्यो अम्बो, 50 मिनट जस्तै लाग्दो रहेछ। त्यो बाटो अहिले अलिक अप्ठ्यारो भएको रहेछ नि त। पहिला चाहिँ बाटो राम्रो थियो, अन्त अनि त्यही 40 मिनट जस्तो लाग्थ्यो। ल अब उता चाहिँ कस्तो छ बाटो मलाई थाहा छैन। म सुन्तली पेट्रोल पम्प आइपुगेँ। अब यहाँ चाहिँ फुल ट्याङ्क लगाउँ गरौँ, फुल ट्याङ्क गरिदिन्छु ठिकै। टिस्टा गाड जा रहा है गाडी, टिस्टा जाँदैछ? टिस्टा सर?
तीस्ता इधर रोड बंद है, इधर से जाइए।
हाँ जी सर। नहीं, वहाँ पे सर से पूछा था कि बाइक तो जा रहा है बोल रहा था।
नहीं नहीं है यार, ये तो कब से इधर ही है, बोलो ना इसको, कब से इधर है।
यहाँ से कितना दूर है सर?
3 किलोमीटर जैसे 4 किलोमीटर।
मैं जाके थोड़ा फोटो सोटो खींच के वापस आ सकता हूँ मैं?
हाँ जाओ, ट्राई मत करो।
ठीक है, ठीक है ठीक है ठीक है, हाँ जी।
हाँ उधर पुलिस वाला है शायद, और पुलिस वाला है। तो फाइन लगेगा।
ठीक है, वो आ रहा है ना, उसको पूछ सकते हैं ना?
हाँ, पूछो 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 ना, एक बार पूछो पूछो पूछो।
आप कहाँ से आ रहे हो?
मैं ये ड्यूटी कर रहा हूँ, जहाँ पे रास्ता ये हुआ ना।
हाँ।
ना वाइफ का मिसिंग।
वहाँ पे बाइक जा रहा है?
नहीं नहीं, रास्ता बंद है।
वो सर बोल रहे हैं जो रास्ता की खुला है।
रास्ता बंद है।
बाइक भी नहीं जा रहा है? अच्छा।
कटिङ किया हुआ है पूरा।
अच्छा, कब तक जाएगा?
कल शाम को खुलेगा।
कल शाम को। ठीक है, thank you sir, thank you, thank you, okay. ल नजाउँ होला, रिस्क नलिउँ होला, किनभने जति पनि प्रहरीहरू, हेट, जति पनि प्रहरीहरू हाम्रै निम्ति बसेको हो। ओके, र अहिले चाहिँ म मेरो घरमा छु। सो अस्ति सिलगढीबाट यता NH10 भएर आउँदा चाहिँ बिचबिचमा रोड धेरै क्र्याक भएकोले गर्दा चाहिँ धेरै दुःख पायो, धेरै घुमेर आउनु पऱ्यो। तर जे भए पनि जसो भए पनि कोलकाताको यात्रा सफल भयो ईश्वरको दया अनि हजुरको माया र साथले। ल त अब अपकमिङ भ्लग चाहिँ हिन्दीबाट आउने गर्छ, किनभने चाहिँ बाइकसँगको रिलेटेड भिडियो छ। त्यसैले सो तपाईँलाई थाहै छ, बाइकसँगको रिलेटेड जति पनि भिडियो छ म पहिलादेखि नै हिन्दीबाटै बनाउँदै आएको छु र बनाउने छु। अनि बाँकी सबै भिडियोहरू चाहिँ नेपालीबाट आउने गर्छ, म बनाउने गर्छु। सो हिन्दी भ्लगलाई पनि तपाईँले नेपाली भ्लग जत्तिकै माया दिनुहुनेछ भनेर आशा राखेको छु। ल त आजको यो भ्लग यतै टुङ्गाउँदैछु। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। साथै पुरानै हुनुहुन्छ भने बेल आइकन अलमा राख्न चाहिँ नबिर्सिनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।